झापा निर्वाचन क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीको जिल्लामा बालेन शाहले रासपाको झण्डा गाड्ने पक्का, देखियो यस्तो रोनक। बालेन शाहले झापा 5 मा गराए उम्मेदवारी दर्ता। सिन्धुलीमा काङ्ग्रेसले दियो थिङलाई टिकट। नेपाली काङ्ग्रेसका कुन कुन नेताले पाए टिकट, कुन कुन भए वञ्चित। राजीनामा दिएपछि महावीर पुनले भने कोही पनि पार्टीको पुच्छर बन्दिन। विप्लव रोल्पाबाट उम्मेद्वार नबन्ने। टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु। झापा क्षेत्र नम्बर 5 मा राप्रपाकी लक्ष्मी सङ्ग्रौलाद्वारा उम्मेदवारी दर्ता। काङ्ग्रेसको आधिकारिकताको रिट पोखरेलको इजलासमा बालेनको उम्मेदवारी दर्ताका लागि देखिएको तयारी यस्तो। रविको मुद्दा संशोधन विरुद्धको रिटको पेशी तोकियो, कस्तो आउला त अदालतको फैसला। एमाले सुनसरी 4 मा अब्दुल हुसेनको टिकट खोस्यो, जगदीश कौशियतलाई बनायो उम्मेद्वार। स्वास्थ्यका पूर्व मन्त्रीहरूको चुनावी मैदानमा कहाँ छ त कस्तो अवस्था। मोरङका 6वटै क्षेत्रमा काङ्ग्रेसले टुङ्ग्यायो उम्मेद्वार, 3 नयाँ अनुहार। अन्तरिम सरकारका 4 मन्त्री सिंहदरबार छाडेर उत्रिए चुनावी मैदानमा। उपेन्द्र यादवले सीके राउतसँग हारेको निर्वाचन क्षेत्र छाडे सप्तरी 3बाट निर्वाचन लड्ने। माओवादी परित्याग गरेका रहबर अन्सारी रासोपाबाट 12-4 को उम्मेद्वार शेखर कोइरालाले पाए टिकट। रवि विरुद्धको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णयको विरुद्धमा रिटमा सुनवाई हुँदै रासपाले धनुषाको चारै उम्मेद्वार टुङ्गो लगायो। समर्थकसहित झापा 5 को मनोनयन दर्ताका लागि दमक पुगे बालेन्द्र शाह, देखियो भिडभाड। पुग्यो समावेशिता। गण्डकीमा उम्मेद्वार छनौटमा यस्तो छ दलीय नियत। मकवानपुर 2बाट श्रम संस्कृति पार्टीको युनिस लामाको उम्मेदवारी दर्ता। कास्कीमा तिनै क्षेत्रमा नेकपाका उम्मेद्वारले गराए उम्मेदवारी दर्ता। कसले मार्ला त बाजी। बाँकेमा युवा संवाद कार्यक्रम सहभागीले भने युवा पुस्ता देशको भाग्य फेर्ने शक्ति हुन्। मन्त्रीबाट राजीनामा दिएर महावीर पुन म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार। केपी ओलीद्वारा झापामा जेनजी आन्दोलनबाट ध्वस्त संरचनाको स्थलगत निरीक्षण। 19 वर्ष अघि किशोरीको हत्या गरी फरार भएका अभियुक्त पक्राउ। सिन्धुपाल्चोकमा नेकपाको उम्मेद्वारमा नेपाली पोसाकमा सजिएर मनोनयन। गगन र विश्व विरुद्धको शेरबहादुर देउवाको रिट सुनिल कुमार पोखरेलको इजलासमा महावीर पुनले दर्ता गराए स्वतन्त्र उम्मेदवारी। जसपा परित्याग गर्दै आजपा प्रवेश गरे आत्माराम शाह। 12-2बाट चुनाव लड्ने। तनहुको क्षेत्र नम्बर 1 मा 9 दल तथा क्षेत्र नम्बर 2 मा 6 दलले उम्मेदवारी दिने। र सीके राउतले नछाडेपछि उपेन्द्र यादव ब्याक सप्तरी 2 छाडेर 3 मा पुगे। अधिवक्ता जनकराज पाठकले गरे कैलाली 5 मा स्वतन्त्र उम्मेदवारी दर्ता। स्वतन्त्र उम्मेद्वार कोइरालाले गराए काठमाडौँ 1 मा पहिलो उम्मेदवारी दर्ता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। झापा क्षेत्र नम्बर 5 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बालेन शाहले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन कार्यालयमा पुगेर उनले उम्मेदवारी दर्ता गराएका हुन्। झापा 5 मा एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन जित्दै आएको क्षेत्र हो। ओलीले दिउँसो 1 बजे आफ्नो उम्मेदवारी दर्ता गराउने कार्यक्रम रहेको एमाले बताएको छ। यहाँ नेपाली कम्युनिस्ट पार्टीले अखिल क्रान्तिकारीका रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ। बालेन शाहको क्रेज देखेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतकाहरूको सातो पुत्लो उड्ने गरी जनताहरूले उनलाई साथ दिएको बताइएको छ। उता नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 4 मा अबुल हुसेनलाई दिएको टिकट खोसेर जगदीश कोइसियतलाई दिएको छ। एमाले यसअघि नेपाली काङ्ग्रेसबाट एमाले प्रवेश गरेका अबुल हुसेनलाई टिकट दिएको थियो, तर विवाद चर्केपछि एमाले सुनसरी 4 मा कोइसियतलाई उम्मेद्वार बनाएको छ। एमाले सुनसरी जिल्ला अध्यक्ष परशुराम यादवले पार्टी अध्यक्ष केपी शर्मा ओलीले अन्सारीले दिएको टिकट रद्द गरी निर्वाचन आयोगमा जानकारी पठाउन निर्देशन दिएको बताएका छन्। गएको आइतबार अन्सारी अध्यक्ष ओलीको हातबाट खादा ग्रहण गर्दै एमाले प्रवेश गरेका थिए। प्रवेश लगाते उनले सुनसरी 4 को टिकट पाउँदा एमाले भित्र तीव्र असन्तुष्टि उत्पन्न भएको थियो।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको बनेको वर्तमान अन्तरिम सरकारका 4 जना मन्त्रीले राजीनामा दिएपछि चुनावी मैदानमा उत्रिएका छन्। गत 23 र 24 भदौको भएको जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम मन्त्री परिषदमा शिक्षा मन्त्री महावीर पुन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ, स्वास्थ्य तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदबाट राजीनामा दिएका छन्। राजीनामा दिए लगत्तै उनीहरू प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका छन्। महावीर पुन म्याग्दीबाट, कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट, जगदीश खरेल ललितपुर क्षेत्र नम्बर 2बाट र बब्लु गुप्ता सिराहा 1बाट चुनाव लड्ने भएका छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मनोनयन दर्ताको समय तोकिएको छ। 275 सदस्यीय प्रतिनिधि सभा मध्ये 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक प्रणालीबाट निर्वाचित हुने व्यवस्था रहेको छ। उता नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला विजय भएको नवलपुर 1 निर्वाचन क्षेत्रबाट गजेन्द्र आलेले टिकट पाएका छन्। आले काङ्ग्रेसको महासमिति सदस्य एवं महाधिवेशन प्रतिनिधि हुन्। उनी गैँडाकोट नगरपालिकाबाट मेयर पदका लागि भएको निर्वाचनमा पराजित भएका थिए। विशेष महाधिवेशनबाट आएको नेपाली काङ्ग्रेसका सभापति गगन थापा नेतृत्वको संसदीय बोर्डले कोइरालालाई उम्मेद्वार नबनाएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर महावीर पुनले आज कुनै पनि पार्टीमा नलाग्ने बताएका छन्। मन्त्री पदबाट राजीनामा दिएर म्याग्दीबाट प्रतिनिधि सभा निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी दिएका उनले पत्रकारसँग कुराकानी गर्दै यस्तो बताएका छन्। कुनै पनि पार्टीको पुच्छर नबन्ने आफूले स्वतन्त्र उम्मेदवारी दिएको उनको भनाइरहेको छ। म्याग्दी पुगेर मनोनयन दर्ता गरेपछि उनले भने, म कुनै पार्टीको पुच्छर बन्न चाहन्न, पर्नोल सङ्कलन ढङ्ग ल्याएन, अब नयाँले ल्याउँछ कि भनेको हो। उनले 35 वर्षसम्म पनि पुराना पार्टीले ढङ्ग नल्याएको उनको भनाइ छ। स्वतन्त्र उम्मेदवारी दिए पनि उनलाई पार्टीहरूले सम्पर्क गरिरहेका छन्, तर पुनले कसैको कुरा नसुन्ने बताएका छन्। यो स्थितिमा कोही पार्टीको कुरा सुन्दिन, सुनेर फाइदा छैन उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने माथि अभियोग संशोधन विरुद्धको मुद्दाको पेशी तोकिएको छ। लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको पेशी न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा परेको छ। सर्वोच्चका न्यायाधीश मुसलमानको इजलासको ग नम्बरको पेशी परेको छ। लामिछाने माथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा मुद्दा महाधिवक्ता कार्यालयले संशोधन गरेको थियो। महाधिवक्ता कार्यालयले लामिछाने सँगै यो सहकारी ठगी प्रकरणमा दायर भएको अन्य प्रतिवादीको पनि सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरमा मुद्दा संशोधन गर्ने फिर्ता लिएको थियो। नेकपा एमाले सुनसरी 2 मा अन्तिम समयमा आएर उम्मेद्वार परिवर्तन गरेको छ। यसअघि कोशी प्रदेश सभा सदस्य रेवती मरण भण्डारीलाई उम्मेद्वार बनाउने पार्टीको निर्णय गरेको थियो, तर पार्टीले जिल्ला इन्चार्ज समेत रहेका जगदीश कोशीलाई सुनेश्वरी 4बाट सारेर सुनसरी 2 मा ल्याउने उम्मेद्वार बनाउने तय गरेको छ। यसो हुनुमा भने काङ्ग्रेस प्रवेश गरेका अब्दुल हुसेनलाई एमालेबाट उम्मेद्वार बनाइनु हो। सुनसरी 4 मा काङ्ग्रेस छाडेर एमाले प्रवेश गरेको अब्दुल हुसेन अन्सारीलाई गुन्डु नै बोलाएर अध्यक्ष केपी शर्मा ओलीले टिकट दिएपछि सुनसरी 2 मा भण्डारीलाई रोकेर कोसियतलाई उम्मेद्वार बनाउने तय भएको हो। अन्तिम समयमा आएर हुसेनको टिकट पार्टीले रद्द गरिदिएको थियो। अब सुनसरी 4बाट कोसियत नै उठ्ने पक्का भएपछि भण्डारीलाई एमाले सुनसरी 2 मा उठाउने निश्चित भएको थियो। तर मंगलबार मनोनयन दर्ता हुनु अगावै युवा संघ कोशीको संयोजक सुजन लामाले टिकट लिएपछि एमाले सुनसरीमा खैला बैला भएको छ। कोशी प्रदेशको अन्तरिम मामिला मन्त्री समेत रहेका भण्डारी संविधान सभा सदस्य समेत हुन्। उनी संविधान सभा निर्माणमा सक्रिय भूमिका खेलेका व्यक्ति हुन्। तर एमाले 10औं महाधिवेशनमा ओली विरुद्ध प्यानलमा उभिएपछि भण्डारी ओलीको नेगेटिभ सूचीमा परेका थिए। कोशी प्रदेशमा उनी सहितका एमाले मन्त्री फिर्ता भए उनको ठाउँमा एमालेका अर्का सांसदलाई मन्त्री बनाइसकिएको छ। भण्डारीलाई टिकट नदिएर लामालाई टिकट दिएको विषयले यति बेला सुनसरी एमालेमा असन्तुष्टि बढेको छ। लामा यसअघि पार्टीको इटहरी नगर अध्यक्षमा रूपेश बस्नेतसँग हारेका व्यक्ति रहेका छन्। उता नेकपा एमालेका सचिव महेश बस्नेतले आगामी निर्वाचनमा पार्टी बहुमत ल्याउनेतिर अगाडि बढेको बताएका छन्। उम्मेदवारी दर्ता अघि सञ्चारकर्मीसँग कुराकानी गर्दै एमालेको एकल बहुमत आउने आधार देखि थालिसकेको दावी गरेका छन्। उनले पार्टी अध्यक्ष केपी ओली राष्ट्रवादी नेता भएको जिकिर गर्दै उन नेपालमा सम्मान अन्तर्राष्ट्रिय जगतमा बढाएको बताएका छन्। उनले भने कतिपय पार्टीले त स्थानीय उम्मेद्वार नपाएर टुरिस्ट उम्मेद्वार दिन भन्ने सुनियो। अन्य पार्टीका उम्मेद्वार हेर्दा त यसपालि एमालेप्रति सद्भाव राखेर एमाले जितोस् भन्ने मनसाय राखेको नै उम्मेद्वार दिएको देखिन्छ। जनताले चिनेको र रुचाएको उम्मेद्वार आउनु भएको छैन। उनले जनताले चिनेको रुचाएको उम्मेद्वार आफूसँग भिन्न नआएको जिकिर गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 3 जना मन्त्रीले पदबाट राजीनामा दिएपछि रिक्त भएका 3 मन्त्रालयको कार्यभार प्रधानमन्त्री सुशीला कार्कीले सम्हाल्ने गरी तोकेका छन्। प्रधानमन्त्री समक्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदबाट राजीनामा दिएकाले उनीहरूले सम्हालेको मन्त्रालयको कार्यभार प्रधानमन्त्री कार्कीले नै सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। अन्तरिम सरकारका सञ्चार मन्त्री जगदीश खरेल पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। उनी राजसभामा प्रवेश गरेकी भोलिपल्ट ललितपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेको जनाइएको छ। तर ललितपुर 2 मा उनको एन्ट्रीले राजसभाभित्र किचलो भएको छ। त्यहाँ राजसभाकोले बुद्धरत्न महर्जनको टिकटको दौडमा थिए। उनलाई गिज्याउँदै जगदीशले टिकट लिएपछि राजसभाको स्थानीय कमिटीमा तनाव भएको छ। राजसभाले ललितपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको टिकट दिएपछि उनले सोमबार प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा दिए। उनी मन्त्री हुनुअघि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रहेका थिए। नेपाली काङ्ग्रेस दमक नगर समितिका सभापति प्रकाश प्रसाईले पार्टीको पद साधारण सदस्यता समेत त्याग गरेको घोषणा गरेका छन्। मंगलबार एक विज्ञप्ति मार्फत प्रसाईले काङ्ग्रेससँगको लामो राजनीतिक यात्रा टुङ्ग्याएको जानकारी दिँदै आजैको मितिदेखि लागू हुने गरी नगर सभापति र पार्टीको क्रियाशील सदस्यता समेत परित्याग गरेको घोषणा गरेका छन्। अबको आफ्नो पद यात्रा पद कुर्सी वा झण्डाको लागि नभई देशको वास्तविक परिवर्तनको लागि हुने भनाइ राखेका छन्। पार्टी परित्यागको घोषणासँगै प्रसाईले झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार तथा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाहलाई खुल्ला समर्थन गर्ने घोषणा समेत गरेका छन्। उनले भनेका छन्, मेरो निर्वाचन क्षेत्र झापा 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बालेन शाहलाई विजयको अग्रिम शुभकामना दिँदै मेरो तर्फबाट मेरो साथ समर्थन र चुनावी अभियानमा सक्रिय रहने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का लागि पुकार बमलाई उम्मेद्वार बनाएको छ। यससँगै काठमाडौँको 10वटै निर्वाचन क्षेत्रमा राजसपाले आफ्ना उम्मेद्वार टुङ्ग्याएको छ। अघिल्लो निर्वाचनमा पुकार बमले काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिएका थिए। यसपटक भने काठमाडौँ 1 मा रन्जु दर्शनालाई उम्मेद्वार बनाएपछि बम काठमाडौँ 4 बाट उम्मेद्वार बनेका छन्। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिन आज आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले महानगर उपप्रमुख चित्रसेन अधिकारीलाई आफ्नो राजीनामा पत्र बुझाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट चितवन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्न लागेकी दाहालले राजीनामा दिनुअघि कार्यपालिकाको अन्तिम बैठक डाकेकी थिइन्। सो अवसरमा उनले आफ्नो दोस्रो कार्यकाल विकास निर्माण र सुशासनको काममा सहयोग गर्ने जनप्रतिनिधि, कर्मचारी र नगरवासीलाई विशेष धन्यवाद गरेकी छन्। 2079 को स्थानीय निर्वाचनमा उनी दोस्रो कार्यकालको लागि निर्वाचित भएकी थिइन्। दाहालको राजीनामासँगै महानगरको कार्यवाहक प्रमुखको जिम्मेवारी उपप्रमुख चित्रसेन अधिकारीले सम्हालेका छन्। जिम्मेवारी ग्रहण गर्दै कार्यवाहक प्रमुख अधिकारीले निवर्तमान प्रमुख दाहालको नेतृत्वमा सुरु भएको अधुरा योजना र विकासका कामलाई प्राथमिकताका साथ सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। आज उनले चितवन क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गराउने कार्यक्रम रहेको छ। लगातार 3वटा निर्वाचन जितेर ह्याट्रिक गरेका नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला यसपटक चुनाव लड्ने भएका छन्। शशाङ्कले यसपटक चुनाव लड्ने निर्णय गरेको काङ्ग्रेस नेत्री उर्मिला थपलियाले जानकारी दिनुभएको छ। 2070 सालदेखि उनले नवलपरासीको पूर्वबाट चुनाव जित्दै आइराखेका थिए। यसपटक भने उनले टिकट नपाएका हुन्। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले अन्तिम समयमा उम्मेद्वार परिवर्तन गरेको छ। राजसपाले आशिष सुवेदीलाई दिएको टिकट अन्तिम समयमा परिवर्तन गरी सुलभ खरेललाई दिएको जनाइएको छ। आशिषको हङकङको आइडी रहेको थाहा पाएपछि उम्मेदवारी खारेज हुने डरले सुवेदीलाई हटाएर सुलभलाई उम्मेद्वार बनाएको स्रोतको दावी छ। इन्जिनियर सुवेदी रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 8 का निवासी हुन्। तर राजसपाको क्षेत्रीय समितिका मधु अर्यालले विष्णु पौडेलसँग भेट गरी पुग्ने प्रतिस्पर्धा गर्ने खरेललाई उम्मेद्वार बनाएको बताएका छन्। यस्तो अरू कोही होइन, हाम्रो उम्मेद्वार सुलभ खरेल नै हो, अर्यालले भने। खरेलजीलाई जेनजी आन्दोलनमा सर्वोच्च अदालतमा आगजनी गर्नु भूमिका खेलेको आरोप लाग्दै आएको छ। रूपन्देही 2 मा एमाले नेकपा एमालेको प्रभावशाली नेता तथा उपाध्यक्ष विष्णु पौडेल उम्मेद्वार छन्। यस्तै नेपाली काङ्ग्रेसबाट व्यवसायी चुन्नु पौडेल र नेपाली कम्युनिस्ट पार्टीका विश्वदीप पाण्डे उम्मेद्वार छन्। उम्मेद्वारहरूले आज मनोनयन दर्ता गर्न थालेका छन्।